यतिखेर हामी चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय जुन बनिरहेको छ रंगशाला, यही ठाउँमा छौँ र हामीसँग सामाजिक अभियन्ता, चर्चित कलाकार, तपाईँ सबैको प्रिय कलाकार सीताराम कटेल धुर्मुस।
नमस्ते, म सीताराम कटेल धुर्मुस। अहिले तपाईँ हेर्दै हुनुहुन्छ खरो मिडिया। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अभियानका लागि यही फागुन 9 गते हल हलमा प्रदर्शन हुँदैछ चलचित्र सेन्टी भाइरस।
फागुन 9 गतेदेखि जुन चलचित्र सेन्टी भाइरस लाग्दैछ, हामी विशुद्ध यो चलचित्रमा केन्द्रित रहेर यो कुराकानी गर्दैछौँ। यहाँले यो भिडियो अन्तिमसम्म हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै छु हजुर।
काम भइरहेको छ यहाँ?
काम भइरहेछ।
सेन्टी भाइरसको काम कति सकियो, कहिलेदेखि लाग्ने अहिले भनिसक्यो हामीले, थोरै यो बारेमा केही भन्नु।
सेन्टी भाइरस चाहिँ फागुनको 9 गतेबाट चाहिँ प्रदर्शनमा आउँदैछ। विशेष गरी यो अभियान अन्तर्गतको चलचित्र हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अभियानकै लागि भनेर हामीले यो चलचित्र निर्माण गरेका छौँ। र रामबाबु गुरुङले यसको निर्देशन गर्नुभएको छ भनेदेखि हामी मात्र नभएर नाम चलेका चर्चित कलाकारहरू चाहिँ यो चलचित्रमा देख्न पाइन्छ। दयाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ, सन्दीप छेत्री, राजाराम पौडेल लगायतको चाहिँ यसमा यो चलचित्रमा मुख्य भूमिका छ। र एउटा विशुद्ध एउटा सामाजिक कथावस्तुमा आधारित एउटा मनोरञ्जनात्मक चलचित्रको हिसाबमा चाहिँ हामीले यो चलचित्रलाई निर्माण गरेका छौँ।
तपाईँको पनि भूमिका छ होला यसमा, होइन?
हजुर, मेरो त भूमिका नहुने कुरै भएन, होइन?
कस्तो भूमिका खेल्नु भएको छ?
मेरो अहिलेसम्म दर्शकले चाहिँ देख्नु नभएको, हेर्नु नभएको एउटा चरित्रलाई मैले निर्वाह गर्ने कोसिस गरेको छु। त्यस्तो धेरै फरक त केही पनि छैन। मेरो एउटा कोसिस छ, एउटा अर्कै प्रकारको एउटा भूमिका निर्वाह गर्ने चाहिँ एउटा कोसिस चाहिँ मैले यसमा गरेको छु।
यो सेन्टी भाइरसको नाम कसरी रह्यो, यो बारेमा पनि थोरै।
सेन्टी भाइरसको नाम चाहिँ पहिला हामीले यसअघि चाहिँ एन्टिभाइरस चाहिँ हामीले निर्माण गर्ने भनेर सम्भवतः एउटा मोटामोटी घोषणा जस्तो पनि भएको थियो सञ्चार माध्यममा। र पछि चाहिँ त्यसैलाई अलिकति सेन्टी, देशको हरेक परिस्थितिले हामी चाहिँ सेन्टी हुनु परेको अवस्था छ। म सबै फेरि विषयवस्तु चाहिँ यहाँ सार्वजनिक गर्न चाहिनँ। अनि यिनै नै परिस्थितिलाई समेटेर चाहिँ अनि यो सेन्टी भाइरस भनेर चाहिँ मैले आफै यसको चाहिँ नामाकरण गरेको हो यसको।
यो पूर्ण हास्य व्यङ्ग्यात्मक चलचित्र भन्न मिल्छ?
हास्य व्यङ्ग्यात्मक मात्रै नभएर सबै चिजको मसला हो यो चलचित्र चाहिँ।
हजुर, गीत सङ्गीतको पाटोहरू कतिको राख्नु भएको छ?
गीत सङ्गीतको चाहिँ एउटा रिलिज भयो, फनफनी लौ है फनफनी भन्ने गीत चाहिँ सार्वजनिक भएको छ, दर्शकले अत्यन्त रुचाइदिनु भएको छ। अहिले टिकटकमा त्यो चाहिँ एक प्रकारको अहिले भाइरल भन्ने छ नि, भाइरल पनि भएको भन्ने मैले सुनेको पनि छु। म अब त्यति धेरै त अपडेट छैन, अब म यो निर्माणमै बिहानदेखि बेलुकासम्म खटिरहनु पर्ने भएको कारणले मूलभूत कुरा चाहिँ दर्शकले रुचाइदिनु भएकोमा म आभारी छु, धन्यवाद दिन चाहन्छु, कृतज्ञ छु। दर्शक मेरो लागि भगवान् हुनुहुन्छ। यो स्थानसम्म पुर्याउने चाहिँ चाहे कलाकारितामा होस् चाहे सामाजिक अभियानमा होस्, मेरो चाहिँ सबै दर्शकहरूकै योगदान हो, शुभचिन्तककै योगदान हो, उहाँहरूकै साथ हो।
कसरी सम्भव भयो तपाईँ यो जुन रङ्गशाला बनाइरहँदाखेरि यताको काममा व्यस्त हुनुहुन्छ, तपाईँले कसरी दुईतिरको समय म्यानेज टाइम कसरी मिलाउनु?
म त्यति भ्याएको छैन। अब कलाकारिताको पाटो विशेष गरी चलचित्र निर्माणमा चाहिँ सुटिङ अवधिमा म चाहिँ रहेँ। त्यो पछाडि चाहिँ मैले जिम्मेवारी निर्देशक रामबाबु गुरुङ दाईको टिमलाई दिएको हुनाले म यता खटिरहेको छु। म अस्ति बिचमा गएँ 2 दिनका लागि, आफ्नो डबिङ चाहिँ मैले गरेर आएको छु। कुञ्जना अहिले डबिङकै लागि चाहिँ काठमाडौँमा छिन्। र मुख्य कुरा चाहिँ यो चलचित्र एउटा रङ्गशाला निर्माण अभियानका लागि बनाइएको चलचित्र भएको कारणले सम्पूर्ण दर्शकहरूलाई नै यसको प्रचारक बनिदिनका लागि बनिदिनु हुनेछ भन्ने कुरामा चाहिँ म आशावादी छु र त्यसरी म आग्रह र अपिल पनि गर्न चाहन्छु। म आफू चाहिँ त्यति धेरै भ्याएको छैन। अब चलचित्र आउन लगभग 1 महिना बाँकी छ, पोस्ट प्रोडक्सनको काम र एउटा गीतको पनि छायाङ्कनको काम र 2 दिनको त सुटिङको सेड्युल पनि बाँकी छ। कसरी म्यानेज गर्ने भन्ने कुरामा म अत्यन्तै धेरै चिन्तित अवस्थामा छु। अब यहाँ छोड्न मिल्ने अवस्था छैन। अब यहाँ 300-400 मान्छे हामी यहाँ काम गरिरहेका छौँ। बिहानदेखि बेलुकासम्म यहाँ खटिरहनु पर्ने, सामानको डिलिङ पनि म आफै गरेको, यत्रो चाहिँ कर्मचारी, यत्रो चाहिँ कामदारको चाहिँ सबै म्यानेजमेन्ट हेर्नुपर्ने भएको कारणले म यहाँबाट उम्किनै पाएको छैन। त्यस्तो अवस्थामा पनि म टाइम म्यानेज चाहिँ गर्दै जान्छु।
भन्ने कुरामा चाहिँ विश्वस्त छु।
लगभग कति लगानीमा बनेको चलचित्र?
लगभग चाहिँ अब यो अन्तिम अवस्थासम्म आउँदा चाहिँ 3 करोडको हाराहारी भेट्छ होला जस्तो लाग्छ, किनभने चलचित्र अत्यन्त खर्चिलो छ, विषयवस्तु नै त्यस्तै भएको कारणले हो, कम्प्रोमाइज गर्न नसकिने अवस्थाहरू धेरै थिए। त्यसले गर्दा फेरि चलचित्र भन्ने कुरा चाहिँ चलचित्रै हुनुपर्छ जस्तो लाग्छ, त्यसको क्षेत्र त्यसको चाहिँ पाटो नै फरक हो जस्तो लाग्छ। चलचित्र क्षेत्रप्रतिको हाम्रो पनि एउटा योगदान हुन्छ भन्ने हिसाबमा हामीले एउटा कोसिस गरेका हौँ। लगानी फेरि हाम्रो होइन, केही साथीहरूलाई कन्फ्युज नपरोस्। यो चाहिँ डिन्डु लामा हेल्मो जो चाहिँ अमेरिकामा हुनुहुन्छ, उहाँ व्यवसायी हो, व्यवसायी साथसाथै उहाँ चाहिँ समाजसेवी हो। गिरान्चौर एकीकृत नमुना बस्ती निर्माण गर्दा व्यक्तिगत रूपमा उहाँले चाहिँ रु 6 लाख दिनुभएको थियो। जतिखेर हामी अहिले जुन रङ्गशालाको भर्खर माहौल बन्दैछ त्यतिखेर बस्तीको पनि माहौल नबनिरहँदा अन्यलता दुविधा हुँदाखेरि व्यक्तिगत रूपमा चाहिँ उहाँले चाहिँ रु 6 लाख पठाएपछि एक प्रकारको माहौल बनेको थियो। उहाँ त्यो एउटा असल व्यक्तित्व जो हामीसँग चलचित्र निर्माणमा जोडिनु भएको छ र उहाँले चाहिँ भन्नुभएको छ कि यो चलचित्र नाफा कमाउने हिसाबमा हामी बढ्दैनौँ, सामाजिक सेवाको उद्देश्यले हामी चलचित्र मार्फत जोडिन्छौँ भनेर उहाँले भन्नु पनि भएको थियो र हामीले त्यही प्रस्ताव राखेका थियौँ र त्यसरी नै यो चलचित्र चाहिँ निर्माण भएको हो।
यो चलचित्र हेर्नका लागि दर्शकहरूलाई नै प्रचारक बनिदिने भन्नुभएको छ। अहिले यति बेला चाहिँ तपाईँ सीताराम कटेल धुर्मुस, सीताराम कटेल नभइकन धुर्मुस भएर चाहिँ फिल्म हेर्न आउनुहोस् भनेर भनिदिनुहोस् न धुर्मुसकै आवाजमा।
अब विशेष त बिर्सिँदै पनि गइएको छ होइन, त्यही पनि मेरो एउटा कोसिस हो।
धुर्मुस भएकै हेर्न चाहनुहुन्छ दर्शकले।
म के अपिल गर्न चाहन्छु भने नि, सेन्टी भाइरस फागुनको 9 गतेबाट चाहिँ अधिराज्यभरि हरेक हलमा चाहिँ प्रदर्शनमा आउँदैछ है। यो चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि बनाएको चलचित्र भएको कारणले चाहिँ चलचित्रको टिकट काटिसकेपछि मनोरञ्जन पनि पाउनुहुन्छ होइन। मनोरञ्जनको साथसाथै योगदान ती राष्ट्रका लागि हुने भयो। अवसर हेर्नु न, सानो छ त यो। त्यसैले म अपिल गर्न चाहन्छु सबै दर्शक महानुभावहरू, शुभचिन्तकज्यूहरूलाई एकपटक चलचित्र सेन्टी भाइरस हेरौँ। महाशिवरात्रिको दिन हो फेरि यो, अरू दिन हो र 9 गते चाहिँ सबैलाई चुलै निम्तो दिन चाहन्छु। दाजु पनि आउनु ल दाजु।
अब पक्कै पनि दाजु भन्नुभयो, हामी दाजु भनिसकेपछि हाम्रो दिदी कुञ्जना घिमिरे हुनुहुन्छ, उहाँलाई चाहिँ देख्न पाइन्छ पाइन्न यो सेन्टी भाइरस?
पाइन्छ अब, किनभने पोस्टरमै देख्न सक्नुहुन्छ।
तपाईँको सुन्तोलाई बोलाइदिनु नि त। अब
सुन्ताली पनि अब अहिले त्यही फिल्मको कामले गएकी छिन्, चाँडै आउँछिन्, राम्रो खेलेकी छिन् उनले पनि, राम्रो छ।
क्रिकेट नि खेल्नु भएको छ फिल्ममा?
फिल्ममा क्रिकेट त छैन, विषय नै फरक हो होइन।
कहाँ कहाँ सुटिङ छायाङ्कन के यो रङ्गशाला पनि भएको छ कि अन्त?
यहाँ छैन, यो चाहिँ काभ्रे र पोखरामा सुटिङ भएको।
हजुर,
अझै एक दुई सिन खिच्ने क्रममा पनि छौँ हामी।
भनेपछि त्यसको जति पनि आम्दानी हुन्छ सबै तपाईँ यो रङ्गशाला निर्माणमा
अब हाम्रो चाहिँ प्रोड्युसरसँगको चाहिँ सम्झौता, म अहिले यहाँ ट्रेलर रिलिज हुनुभन्दा अगाडि हामी त्यो एउटा घोषणा पनि गर्दैछौँ। त्यो चाहिँ ट्रेलर रिलिज हुनुभन्दा अगाडि घोषणा गर्ने भन्ने छ। यसअघि चाहिँ 20% चाहिँ रकम चाहिँ खर्चिने सामाजिक सेवामा भनिएको छ, तर यो रकम चाहिँ बढेर चाहिँ हामी एउटा चाहिँ छुट्टै एउटा प्याकेज चाहिँ ट्रेलर रिलिजभन्दा अगाडि घोषणा गर्दैछौँ, ताकि टिकट काटेको चिज चाहिँ रङ्गशालालाई योगदान होस् भनेर प्रोड्युसरसँग पनि मेरो कुरा भएको छ र उहाँ सहितको उपस्थितिमा चाहिँ हामीले चाहिँ त्यो प्याकेज घोषणा गर्दैछौँ। यति पर्सेन्ट चाहिँ रकम चाहिँ रङ्गशालालाई जान्छ भनेर हिजोको दिनको रकमभन्दा चाहिँ त्यसको डबल त्रिबलै हुन सक्ने सम्भावना छ। यति मात्रै मैले अहिले चाहिँ भन्न चाहेँ, किनभने अब हामी एउटा चलचित्रबाट चाहिँ यत्रो दुःख गरिएको छ, दुई चार पैसा आफूलाई पनि चाहिन्थ्यो होला, तर यो परियोजना यो अभियान हेर्दाखेरि हाम्रो लागि चाहिँ यो अभियान सफल हुनु चाहिँ सबभन्दा ठुलो कुरा हो। देशमा
कलाकारहरूले यसमा पारिश्रमिक लिनु भएको छ कि अथवा श्रमदान गर्नुभएको छ
पारिश्रमिक केहीले लिनु भएको छ, केहीले अब पारिश्रमिक मध्ये पनि तपाईँको धेरैको चाहिँ एउटा कन्ट्रिब्युसन जस्तो पनि भएको छ।
कलाकारहरू?
हजुर,
भनेपछि यसको आम्दानी, यसको खर्च कटाएर आम्दानी भएको रङ्गशालामा लाग्ने हो कि अथवा?
जस्तो अब भोलि कसरी चलचित्र जान्छ, अब मूलभूत कुरा त अब प्रोड्युसरको चाहिँ अब खर्च भएको चिज त अब त्यो उहाँ रिकभर हुनैपर्छ होला, बाँकी चिजमा चाहिँ रङ्गशालालाई जाने हो।
हुन्छ, अवश्य पनि सबै दर्शकलाई यो फिल्म हेर्नको लागि पनि हामी आग्रह गर्छौँ। अब एकपल्ट खड्काजीको आवाजमा पनि चलचित्र हेर्न आइदिनुहोस् भनिदिनु भने अझै सुनमा सुगन्ध हुन्थ्यो कि।
म यति कुरा मात्रै गर्न चाहन्छु, हेर्नुहोस् है, म चाहिँ एकदमै प्रष्ट मान्छे। हेर्नुहोस्, म फेरि अन्तर्राष्ट्रिय लेभलको मान्छे भएको कारणले चाहिँ के भन्न चाहन्छु भने देशका लागि चाहिँ जनताको तर्फबाट यत्रो ठुलो चिज भइरहेको छ, सबैलाई चाहिँ इच्छा चाहना हुन्छ कि केही न केही केही न केही केही न केही चाहिँ देशका लागि गरौँ भन्ने सबैलाई इच्छा हुन्छ, चाहना हुन्छ, तर अवसर चाहिँ नआइरहेको हुनसक्छ। हेर्नुहोस् है, अवसर इङ्ग्लिसमा चाहिँ फेरि अपर्च्युनिटी भन्छ क्या, अपर्च्युनिटी नआइरहेको हुनसक्छ। अब के गरी चाहिँ सहयोग गर्ने त, कसरी सहयोग गर्ने? अब कति मान्छे अब धुर्मुसे भन्ने चाहिँ फेरि लागेपछि लागेको लागे लागेको लागे जुकै हो क्या फेरि। त्यो चाहिँ नि मैले चाहिँ अब पहिल्यैदेखि बुझेको हाम्रै गाउँको केटो हो। पहिला चाहिँ लफङ्गो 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 थियो, सबैजनाले उसलाई लफङ्गो लफङ्गो भन्दाखेरि उसलाई फेरि लाटो रिस उठेपछि चाहिँ फेरि सिद्धियो, फेरि त्यस्तो हरामी मान्छे हो फेरि धुर्मुसे। अनि अहिले चाहिँ फेरि एकदमै राम्रो काम गर्ने भनेर लागिरहेको छ बिचरा, बिहानदेखि बेलुकासम्म खटेको छ, फिल्म पनि बनाएको छ फेरि बुढा र बुढीले के। अचम्मको कुरो चाहिँ नि म फेरि अन्तर्राष्ट्रिय लेभलको कलाकार, उसले जान्ने भएर फिल्म बनाइदिएर मलाई फेरि 3 बल्डिङ 3 नेत्र 14 भुवन देखाइदियो डाकाले। त्यही पनि के छ भन्दाखेरि अब देशका लागि केही गर्ने अपर्च्युनिटी भएको कारणले सबैजनाले टिकट काटेर म पनि जाने, मेरो अप्सरा पनि जाने भन्ने छ। अप्सरा समय फेरि मेरो पछिल्लो समय ठाकठुक ठाकठुक भएको कारणले सेकेन्ड अप्सन पनि सोचिरहेको छु मैले। सेकेन्ड अप्सन पनि गएर चाहिँ हलमा टिकट काटेर फुत्तै सेन्टी भाइरस नामै पनि सानो छ त, म पनि एक खालको भाइरसै हुँ होइन। फागुन 9 गतेबाट हेर्ने भन्ने छ मेरो चाहिँ।
छोटो गाई चटारिन्छ।
गाई चटारिन्छ, गाई चटारिन्छ, सेन्टी भाइरस हेरेर मन बटारिन्छ। ट्यु ट्यु चाहिँ त्यतिखेरै गर्ने, फागुन 9 गते हल हलमा गएर ट्यु ट्यु टुई टुई ढुई ढुई सबै गर्ने हो।
भनेपछि यहाँ सहयोग गर्न आउन नपाउनु हुने दर्शकले पनि फिल्म हेर्नुभयो, टिकट काट्नुभयो भने पनि केही न केही सहयोग पक्कै पनि यसको लागि हुनेछ।
हजुर,
आउँदैछ मेरो छोरो पनि विदेशबाट, तपाईँलाई बिहान फोन गरेर आएको।
ए हजुर, धन्यवाद बुवा, हजुर हस् धन्यवाद बुवा।
बुवा कहाँबाट आउनुभयो, थोरै परिचय राख्नु।
पदमपुर त पदमपुर काली सहयोग लिएर आएछ छोरा, म बुहारी बुढी सबै आएछ।
के सहयोग लिएर आउनुभयो हो? कति उमेरको हुनुभयो बुवा?
म 78 लाएँ।
कति सहयोग लिएर आउनु भएको छ भन्न खुलाउन मिल्छ?
सहयोग अहिले सहयोग अब छोराले कति दिनुहुन्छ अब त्यही सहयोग यहीँ अहिले भनिन्छ हजुरलाई।
हजुर हजुर,
अब हाम्रो एउटा नेपालीको हाम्रो एउटा हाम्रो सरकारले गर्न नसकेको कुरा हाम्रो छोराहरूले हजुरहरूको सहयोगबाट यो राम्रो होस् फुलोस्, उहाँहरूलाई धन्यवाद।
छोरो विदेशमा हुनुहुन्थ्यो कि
उहाँ म त
अनि मलाई भन्दा बढी बुवालाई आउँछ क्यारिकेचर, म त मर्छु कि क्या होइन बुवा?
मलाई त देख्न मन लागेर आएको।
हजुर हजुर,
अरू केही हामी फिल्मकै विषयमा
जस्तो अब यो सेन्टी भाइरसमा चाहिँ तपाईँको क्यारेक्टर चाहिँ कस्तो छ?
मेरो क्यारेक्टर अब अरूभन्दा पृथक जुङ्गा पालेको छ हेर्दाखेरि, धुर्मुसको चाहिँ यही नै हो भनेर म अहिले चाहिँ किन भनिनँ भने केही छ केही छ यति मात्रै भन्न खोजेँ।
सस्पेन्स केही छ। अनि सेन्टी भाइरसको प्रमुख पात्र तपाईँ नै हुनुहुन्छ जस्तो लाग्यो हामीलाई अन्दाज।
होइन, सबै प्रमुख हुनुहुन्छ, सबैको भूमिका प्रमुख नै छ। म भयो, कुञ्जना भयो, दया दाई भयो, विल्सन विक्रम राई, बुद्धि तामाङ। हजुर हजुर, नमस्ते आमा।
उहाँको अर्धाङ्गिनी
जय नेपाल।
तिमीलाई भेट्न आएको हामी, आफ्नो छोरो हो नि।
हजुर हजुर आमा, हो हो, कान्छो छोरो हो।
हो, कान्छो छोरो हो बाबा। तिमीलाई टाउको नदुखोस्, केही नहोस्। आमा आएर यस्तो आशिक दिनुभयो, सम्झिराखेँ, हो कि होइन छोरो?
हजुर हजुर, ल
हो ल, के माने?
धन्यवाद आमा। हुन्छ, फागुन 9 गते चाहिँ हाम्रो फिल्म के सिनेमा घरमा आउँदैछ, सेन्टी भाइरस भन्ने, आमाहरूले पनि हेर्नुपर्छ भनेर यहाँ भन्दैछु है आमा।
ल ल ल ल बाबा,
जस्तो तपाईँ र कुञ्जनाजीको जोइन सिन जोइन त्यस्तो के छ?
मेरा छोरा बुहारी सबै लिएर आइछु, यहाँ लिएर आइछु।
हुन्छ हुन्छ हुन्छ, हस् हस्।
तपाईँ र कुञ्जनाजीको चाहिँ भूमिका के छ?
अन्तिममा कुञ्जना र जी र कुञ्जना र मेरो भूमिका राम्रै छ,
धेरै थाहा हुन्छ।
त्यो फिल्मको ट्रेलर कहिले आउँछ होइन, कहाँबाट कसरी रिलिज गर्नुहुन्छ त्यसको बारेमा के जानकारी दिनु न।
राम्रै छ। अब ट्रेलर चाहिँ अब केही दिनभित्रमा यो माघको 15 गतेभन्दा अगाडि नै रिलिज हुने भन्ने छ। र विशेष गरी हामी सम्भवतः यही गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण स्थलबाटै ट्रेलर चाहिँ सार्वजनिक गर्ने भन्ने हिसाबमा छौँ। हेरौँ अब परिस्थिति र समय कस्तो हुन्छ।
यो सेन्टी भाइरसको गीत त रिलिज पनि भइसकेको छ,
जस्तो रङ्गशालामा यहाँ चाहिँ सुटिङ भएन यो फिल्मको होइन, जस्तो प्रमोसनल गीतहरू कुनै त्यस्तो सिनेमामा चाहिँ पनि राख्ने अथवा प्रमोसनल गीतहरू चाहिँ यहाँ सुटिङ गर्न पर्ने त्यस्तो सोच आयो कि आएन?
अब अहिले त हेर्नु न, अहिले हजुर हो, तर अब अहिले केही गर्ने नभ्याउने अवस्था छ के।
सहयोग चाहिँ रङ्गशालाकै भनिएको भनेर भनिएको छ होइन।
जस्तो फिल्मको प्रमोसन, प्रमोसनल सङ बनाउन, दौडधुप गर्न, ठाउँ ठाउँमा चाहिँ कार्यक्रममा जान ओर्न त्यो म भ्याउने अवस्थामै रहिनँ। र मैले अघि पनि भने हजुरहरू नै सबैजना चाहिँ यसको प्रचारक बनिदिनुहोस्, त्यसले पनि एउटा योगदान रहन्छ रङ्गशालालाई भन्ने लाग्छ मलाई। त्यसले गर्दा म चाहिँ अझ फुल्ली चलचित्रको प्रमोसन, चलचित्रकै पोस्ट प्रोडक्सनमा काममा थिएँ भनेदेखि त्यतै खटेर चाहिँ मेरो आफ्नै प्याकेजहरू हुन्थ्यो होला। यो समयमा चाहिँ ट्रेलर रिलिज गर्छु, यो समयमा चाहिँ प्रमोसनल सङ फाल्छु, यस्तो गर्छु उस्तो गर्छु भन्ने होला। अहिले मेरो चाहिँ अब दिमागमै रङ्गशाला हो, सुत्दा पनि रङ्गशाला, उठ्दा पनि रङ्गशाला। 24 घन्टामा चाहिँ म चाहिँ निदाएको बेलामा मात्रै बिर्सिन्छु होला, बिउजिने बित्तिकै रङ्गशाला, ला के भयो कसो भयो मात्रै हो, त्यस्तो छ।
यो फिल्मको गीततिर जाउँ, फनफनी गीत त रिलिज भइसकेको छ, अरू कुन कुन छ तयारीमा?
अर्को एउटा पनि छ, अब त्यो चाहिँ मुभीभित्र मात्रै गर्ने कि सार्वजनिक गर्ने भन्ने कुरा चाहिँ छलफल गर्दैछौँ।
ए, त्यो फनफनी हेरिसकेको छ, धेरै दर्शकहरूले हेर्नु भएको छ।
हजुर
तपाईँलाई चाहिँ कस्तो लाग्छ फनफनी गीत?
ठिकै छ। अब म चाहिँ त्यति धेरै गतिलो नाच्ने मान्छे होइन, पहिलोचोटि नाचेको हो, कोसिस चाहिँ गरेँ, अब रुचाइदिनु भयो कि जस्तो पनि लाग्छ।
तपाईँले फिल्ममा पनि नाच्नु भएको छ कि अरू अरू गीतमा पनि छ?
त्यही हो, त्यही नाचेकै त्यही हो।
जस्तो चर्चित मोडलसँग आइटम सङमा नाच्नु भएको छ होइन, त्यो अलिकति त्यो अनुभव बताउनुहोस्।
हजुर, उहाँसँग त नाच्नै पाइएन, कुञ्जनासँगै नाचियो धेरै। हजुर, अनुभव चाहिँ त्यो एक त अब धेरैले गीत मन पराइदिनु भएको छ, केहीको कमेन्ट चाहिँ गीतकोमा देखाइएको त्यो भिजुअल चाहिँ अलि कस्तो कसो भन्ने पनि प्रतिक्रिया मैले सुनेको छु। त्यो चाहिँ के हो भन्दाखेरि त्यो जुन विषय हामीले उठान गरेका छौँ त्यो विषयमा त्यो अझ बढी रिच हुन्छ भोलि हेरिरहँदाखेरि चलचित्रका लागि चाहिँ कथै त्यस्तो भएको कारणले।
हुन्छ, अब अन्त्यमा यो चलचित्र सुन्टी भाइरस किन हेर्ने दर्शकलाई यो यहाँको एउटा कुराकानी सहित?
हलसम्म चाहिँ किन आउने त खासमा ल भन्नुहोस्।
एक त कलाकारितामा हामी ग्याप पनि भएका छौँ। धुर्मुस सुन्तलीको रूपमा हामी टेलिभिजनको पर्दामा छाइरहन्थ्यौँ हप्तै पछि। धेरै दर्शक महानुभावहरू, धेरै आमा बुवाहरूको इच्छा चाहना चाहिँ तपाईँहरू चाहिँ कलाकारिता मार्फत आउनु पर्यो भनिरहँदा हामीले पहिलो प्रयास चाहिँ ठुलो पर्दा मार्फत कोसिस गरेका छौँ निर्माण संयोजन गरेर। र यो फागुन 9 गते यो चलचित्र आउँदाखेरि यहाँले मनोरञ्जन मात्रै लिनुहुने छैन, यहाँले काटेको टिकट पनि खेर जाँदैन। तपाईँहरू प्रष्ट भएर आउनुहोस् कि हाम्रो योगदान रङ्गशालालाई हुनेछ, हाम्रो योगदान राष्ट्रका लागि हुनेछ भन्ने हिसाबमा यहाँहरूले यो चलचित्रलाई हेरिदिनु हुनेछ भन्ने कुरामा आशावादी छु। म सबै चिज छोडेर त्यागेर चाहिँ राष्ट्रका लागि समर्पित भएर लागेको छु। मेरो जिन्दगी नै सबै राष्ट्रका लागि समर्पित भइसकेको छ र म एउटा अभियन्ता मात्र हुँ र एउटा अभियन्ताले, एउटा जिम्मेवार नागरिकले बनाएको, हामीले माया गरेको कलाकारले चाहिँ बनाएको चलचित्र हो। हामी एकचोटि हेरिदिनुपर्छ भनेर हेरिदिनुहोस्। कोसिस हो, पहिलो प्रयास हो। यति आग्रह अनुरोध गर्न चाहन्छु, सबैलाई चाहिँ अपिल यही गर्न चाहन्छु।